तो आनागासे साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस इस्यु सम्बन्धी अर्को न्युज लिएर आएको छु हैन साथीहरू। एप्रुभ डेट कहिले हो र अहिलेसम्म पनि एप्रुभ भएको छैन, के तपाईहरुको फाइल रिसेन्ड र रिटर्न देखाइरहेको छ अझसम्म, त्यस सम्बन्धीको हैन कसरी यसलाई सल्भ गर्ने त्यो क्वेसनहरू लिएर आएको छु साथीहरू हैन। कोरिया गएपछि हजुरहरू पहिलो त्यो स्यालेरी हैन, त्यो तलबले तपाईहरु के गर्नुहुन्छ, त्यो पहिलो स्यालेरी आउँदा कस्तो अनुभव होला त साथीहरू हैन। यदि पनि अझै तपाईको हैन यसरी हैन आइडीमा हैन रिसेन्ड अथवा रिटर्न देखाइरहेको छ भने यसलाई कसरी सल्भ गर्ने त भन्ने कुरामा लिएर आएको छु साथीहरू हैन। फाइल रिटर्न भयो, अब म्याक्सिमम कति दिनभित्र रिसेन्ड गर्दा हुन्छ भनेर हैन प्रश्न पनि सोध्नु भएको छ साथीहरू हैन। यस्तै समष्टिगत भिडियोहरू लिएर आएको छु साथीहरू हैन। र यो ग्रुपमा फाइल रिटर्न भएर रिसेन्ड गरेको के कोही अनुभव गरेको छ, के के नयाँ डकुमेन्ट बनाउनु पर्छ भनेर पनि सोधिएको छ साथीहरू हैन। नयाँ डकुमेन्ट पर्छ कि पर्दैन भनेको छ साथीहरू हैन। नबुझेको कुरा, यदि फाइल रिटर्न आयो भने एचआरडीले सच्याउने हो कि आफैले सच्याउने हो भनेर प्रश्न पनि आएको छ हैन। र फाइल रिटर्न आएको छ, को कसको एप्रुभ भयो छिङ्गुहरू, अब कति लाग्छ र एप्रुभ हुन भनेको छ साथीहरू हजुरहरू हैन। अहिले हैन रिसेन्ट कति दिनमा एप्रुभ हुन्छ हो छिङ्गुहरू हैन। एप्रुभ डेट पनि सुरु भइरहेको छ साथीहरू, चेक गर्नु होला साथीहरू हैन। इस्यु डेट आउन 7 दिन बाँकी, सबैले आफ्नो एप्रुभ डेट कमेन्ट गर्नु है त। आज एप्रुभ भइरहेको छ कि छैन साथीहरू हैन। एप्रुभ भइरहेको छ साथीहरू, त्यसैले एकदम हैन धैर्य गर्नु होला सबैको हैन, हुन्छ साथीहरू हैन। एप्रुभ भनेको के हो त साथीहरू हैन? नेपालबाट डकुमेन्ट सेन्ड भएपछि कोरिया पुग्छ र कोरियाको इपिएस ब्रान्चमा हाम्रो डकुमेन्ट चेक हुन्छ। यदि डकुमेन्टमा सबै कुरा एकदमै मिलेको छ भने हाम्रो एप्रुभ गरिदिन्छ र एप्रुभ भनेर साइटमा सो आउँछ हजुरको इपिएस आइडीमा हैन। सबै डकुमेन्टहरू मिलेको छ भने सबै नाम, ठेगाना, जन्ममिति, फोन नम्बरहरू सबै डिटेल हुन्छ नि, त्यो राइट छ भने एप्रुभ भनेर आउँछ हैन। तर हैन रिटर्न भनेको कस्तो हो त हैन? यदि फाइल कोरियामा पुगेर फाइलमा कुनै प्रब्लमहरू आउँछ भने कोरियाको इपिएस ब्रान्चबाट हाम्रो फाइल रिजेक्ट हुन्छ र आइडीमा हाम्रो स्ट्याटस रिटर्न भनेर सो गर्नुपर्ने हुन्छ हैन। त्यसैले रिटर्न भनेको यसरी आउँछ साथीहरू। रिटर्न भनेको होइन साथीहरूको, तपाईँको त केही डकुमेन्टहरू बिग्रेको छ भने जस्तो जन्ममिति, नामहरू, ठेगानाहरू, फोन नम्बरहरू छुट्टै लेखेको छ भने त्यस्तोमा खण्डमा रिटर्न आउने हो है साथीहरू हैन। र रिसेन्ट भनेको के हो हैन? हाम्रो हैन रिसेन्टको कुरा गर्नुपर्दा चाहिँ फाइल रिजेक्ट भएपछि हामीले गोर्खु गएर गोर्खु इपिएस सेन्टरमा गएर आफ्नो सबै डकुमेन्टहरू फेरि सच्याएर दिनुपर्ने हुन्छ र हाम्रो आइडीमा स्ट्याटसमा रिसेन्ट भनेर देखाउँछ साथीहरू हैन। जस्तै हजुरको केही कुरा बिग्रिएको छ भने हैन, नामहरू फरक छ भने, जन्ममितिहरू फरक छ भने अथवा केही स्पेलिङहरू मिस्टेक छ भने हैन, हुन्छ नि त्यस्तो डबल डबल फोन नम्बर छ भने हैन। र हजुरहरूले चाहिँ जब इलेक्सन फाइल भर्छ नि, फर्म भर्दाखेरि चाहिँ कुनै मिस्टेक गर्नुभएको छ भने जस्तै नाम, जन्ममिति, ठेगाना हैन, फोन नम्बरहरू, पासपोर्ट नम्बरहरू, पासपोर्टको एक्सपायरी डेट हैन, इस्यु डेट, जाँच दिएको मितिहरू, मेडिकलहरूको रिपोर्टहरूमा हैन, अझ एजुकेसनको रिपोर्टहरूमा हैन, त्यसो हुन्छ नि सर्टिफिकेटहरूमा अलिकति फरक फरक छ भने साथीहरू त्यस्तो अवस्थामा हजुरको रिटर्न हुने हो। रिटर्न भएपछि आफूले सच्याएर हैन इपिएसलाई भन्नुपर्छ हैन, इपिएसले अनि रिसेन्ड गरिदिन्छ साथीहरू है साथीहरू। अनि त्यसपछि 1-2 दिनपछि एप्रुभ हुन्छ, एप्रुभ पछि इस्युको लागि हजुरहरूले कुर्नुपर्ने हुन्छ है साथीहरू। रिसेन्ड भएको 1 देखि 3 दिन वर्किङ डेजमा एप्रुभ भइहाल्छ इफ सबै फाइल करेक्सन भयो भने। So no need to be worry, just make sure you have the correct your documents हैन। हजुरको डकुमेन्ट राम्रो छ, सबै राम्रो छ, राइट छ भने एप्रुभ हुन्छ है साथीहरू।
Thank you for watching this video साथीहरू हैन। यो भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको यो इस्यु सम्बन्धीको लागि इम्पोर्टेन्ट भिडियो लिएर आएको छु साथीहरू। हजुरले अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु भयो त त्यसको लागि नै हजुरहरूलाई हैन एकदमै धन्यवाद, thank you भन्न चाहन्छु साथीहरू हैन। आशा गर्छु यो भिडियो मन परेको छ भने हैन लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहुन्छ भन्ने म आशा राखेको छु है साथीहरू। अहिलेले बिदा हुन चाहन्छु। हस् त नमस्कार, बाई बाई।